श्रमलाई सर्वोपरि औजार सम्झन्छौँ हैन, किनभने काम गर्छु भन्ने मान्छेको पार्टी हो यो। काम गर्छु भन्ने मान्छे श्रमदाता हो।
सम्पर्क कार्यालयमा चाहिँ यहाँका स्थानीय वासी सम्पूर्णले चाहिँ उहाँहरूको एउटा दुखेसो पोख्ने ठाउँ रहोस्। म
गठनका काम पनि गऱ्यौँ। विजयपुर 14मा सुन्दै पनि है, विजयपुर 14मा जुन प्रकारले अहिले श्रम संस्कृति पार्टीको वडा कार्य समितिको एउटा पार्टी कार्यालय छ सौदाघाटन हाम्रो चाहिँ माननीयज्यूको हातबाट हुनु पाउँदा योभन्दा चाहिँ होइन खुसीको कुरा के रहन्छ र। यो विजयपुरलाई अब हामीले एउटा श्रममय बनाउने, माटोमय बनाउने अभियानमा यो एउटा पार्टी कार्यालय खोलिएको छ। यसको लागि इन्टायर टिम हाम्रो वडा नम्बर 14 का सम्पूर्ण चाहिँ समिति लगायत श्रमदातालाई धन्यवाद दिँदै अब आउने दिनहरूको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब तपाईँहरू सबैजना एक एक गरेर त्यहाँ लागेर आउने चुनावको लागि स्ट्रङ माटो बनाउनको लागि पनि हार्दिक अनुरोध गर्दै यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय माता।
मलाई मन्तव्य राखिदिन आउनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँबाट
उद्घाटनमा भेला भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो सम्भव बनाइदिनु भएकोमा। हाम्रो कौशिला होइन, कौशिला बहिनीलाई विशेष धन्यवाद छ। हाम्रो दिदी बहिनीहरू यहाँका स्थानीयहरूलाई विशेष धन्यवाद छ। यहाँ 14कै टिपिकल्ली जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले राजनीतिक इतिहासमा एउटा राम्रो काम गरिरहेका छौँ। हाम्रो यहाँ ब्यानरमा लेखिएको छ प्रकृति, संस्कृति र प्रविधि, यो तिनटाको मिश्रणबाट देश चल्नुपर्छ, जीवन चल्नुपर्छ होइन। कुनै एउटाको मात्रै तपाईँको चाहिँ नि धार पक्रेर चाहिँ हाम्रो जीवन चल्न सक्दैन भन्ने हिसाबबाट चाहिँ हाम्रो बुझाइ रहनुपर्छ। र हामी श्रमलाई सर्वोपरि औजार सम्झन्छौँ होइन, किनभने श्रम बिना केही पनि हुँदैन। हामीले खाने अन्न, लगाउने लुगा, बस्ने घर, हामी हिँड्ने बाटो है, सबै कुरा श्रमबाट नै तपाईँको चाहिँ के अरे सिर्जित, निर्मित, उत्पादित भएको कारणले गर्दाखेरि श्रमलाई नै हामी सर्वोपरि ठान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि नै हाम्रो पार्टीको नाम पनि श्रम संस्कृति हो। त्यसो भएको हुनाले अब यहाँ हामी एउटा कार्यालय खोल्छौँ अनि कार्यालय खोलेर यसो भाषण गर्छौँ भन्ने हिसाब भन्दा पनि हप्तामा 6 दिन आफ्नो पेटको लागि गर्ने, एक दिन चाहिँ देशको लागि इमान्दार भएर काम गर्नुपर्छ। र यहाँ म त्यही प्रेरणा दिइराखेको छु, देशैभरिबाट हामीले त्यो गरिरहेका छौँ। प्रत्येकचोटि यस्तो कार्यक्रमहरूमा बोल्दाखेरि म दुम्लिङमा मेरो मन पुग्छ। त्यहाँ रहनुभएका हाम्रा डम्बर लिम्बू इन्जिनियर होइन, हाम्रो नवीन राई, हाम्रो श्रमदाता, हाम्रो प्रसाद राई, हाम्रो धनबहादुर वनेम लगायतका श्रमदाताहरूको लागि ताली बजाएर सम्मान व्यक्त गर्नु है। हामीले धरानमा श्रम गर्नु पनि ठुलो कुरो हो, तर त्यहाँ गएर गर्नु झन् साह्रो ठुलो कुरो हो होइन। घरदेखि यति टाढो बसेर होइन, त्यो हाम्रो चाहिँ नि पश्चिमको सिमानामा हामीले श्रम गर्नु ठुलो कुरो हो। त्यसो भएको कारणले गर्दाखेरि म दिनमा 2-3 चोटि उहाँहरूलाई सम्झिरहन्छु र के अरे ससम्मान धन्यवाद दिइरहन्छु। यसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कल्चर हो यो। काम नगरी देश बन्दैन होइन। हामी मेयर बनाउला, उपमेयर बनाउला, वडा अध्यक्ष बनाउला, त्यस्तो त हिजो पनि थियो होइन, आज पनि छ, भोलि नै हुन्छ, तर काम नगरी चाहिँ देश बन्दैन। त्यो काम नै, श्रम नै सबभन्दा ठुलो औजार भएको कारणले गर्दाखेरि त्यो औजारलाई चलाएर हामी अगाडि बढ्छौँ। यहाँबाट पनि अब यो वडा समिति गठन भएको छ, तपाईँहरू पनि श्रमदानमा आउने गर्नुहोस् होइन। यो एउटा पद लिएर बस्ने कुरा मात्रै होइन, श्रमदानमा आउने, श्रमदान कहाँ कहाँ हुँदैछ होइन, यसो चाहिँ नि उ गर्ने, हाम्रो सम्पर्क च्यानल राम्रो हुनु पर्यो, यता त्यता थुप्रै हुनु पर्यो। यहाँहरूको योगदानको कदर मैले गरेको छु। योगदानको मात्रै कदर हुँदैन, क्षमता र योग्यताको कदर पनि हुनुपर्छ होइन। त्यो पनि हामी तपाईँको गर्छौँ। हामी सबैजनालाई है, साइकल कुदाउन जान्नेलाई साइकल कुदाउन दिन्छौँ अनि मोटरसाइकल कुदाउन सिकाउँछौँ। मोटरसाइकल कुदाउन जान्नेलाई मोटरसाइकल कुदाउन दिन्छौँ र गाडी कुदाउन सिकाउँछौँ। यो यसरी क्षमता अभिवृद्धि गर्ने कुरा पनि हो होइन, त्यो चिज हो।
अब पाइलट आएको छ यहाँ हाम्रो उसमा, पाइलट आयो भने पाइलटलाई चाहिँ तपाईँको चाहिँ के अरे साइकल दिँदैनौँ, उसलाई प्लेन दिन्छौँ उडाउनको लागि। भन्नुको मतलब क्षमता र योग्यताको कदर हुन्छ यहाँ है, त्यो श्रम संस्कृति हो यहाँ। त्यसले गर्दाखेरि क्षमता योग्यता भएका मान्छेहरू होइन, शिष्ट के अरे तपाईँको चाहिँ मान्छेहरू होइन, विशिष्ट मान्छेहरू, सबै खालका मान्छेहरूलाई हामीले चाहिँ के अरे स्वागत गर्छौँ। यस्तो खालको पार्टी हामीले बनाउँदैछौँ र देशभरबाट तपाईँको चाहिँ हाम्रो लोकप्रियता पनि बढिराखेको कुरा छ। हामी गरिब दुखीको पक्षमा उभिन्छौँ होइन, हामी सबै गरिब हो, किनभने 30 खरब ऋण लिएर हिँडेको देश धनी हुँदैन। त्यसले गर्दा हामी यसरी चाहिँ गरिब देशमा बसेको गरिब मान्छे होइन, हाम्रो जीवनस्तर कसरी उकास्ने त भन्दाखेरि जीवनस्तर गफ गरेर फेसबुक हेरेर एआई चलाएर 3-4वटा टिकटकको भिडियो बनाएर चल्दैन है। हुन त त्यो बनाएर पनि भ्युजमा डलर आउँछ भन्ने कुरा चाहिँ गर्छ, तर त्यो पनि पराधीनता हो है, त्यो स्थायी स्रोत होइन। स्थायी स्रोत भनेको चाहिँ माटोबाट जे आउँछ त्यही मात्रै स्थायी स्रोत हो। त्यसले गर्दाखेरि त्यो माटोलाई छुने कृत्य हामी गर्छौँ र त्यही हो श्रम संस्कृति। र श्रम संस्कृतिमा जोडिएर आउनुभएका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो म्यामको लागि पनि ताली बजाइदिउँ, उहाँ पनि आउनुभएको छ। राई लिम्बूको पार्टी हो भन्ने आरोप छ, यो आरोप पनि नलगाइदिनु होला म भन्न चाहन्छु। तपाईँहरू आउनुहोस् न, उहाँ आइराख्नु भएको छ होइन। यो छेत्री, बाहुन, कामी, दमाई, राई, लिम्बू, मधेसी, मुस्लिम सबैको पार्टी हो यो। काम गर्छु भन्ने मान्छेको पार्टी हो यो। काम गर्छु भन्ने मान्छे श्रमदाता हो, श्रमदाताको पार्टी हो यो। त्यसले गर्दा यो राईको पार्टी के को पार्टी भनेर त्यो भन्ने खालको त्यो बुझाइ पनि होइन गलत छ। त्यो खालको कसैले भन्दैछ भने त्यसको मुखभरि जवाब दिनुपर्छ तपाईँहरू, म त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु। र यो कार्यालयमा तपाईँहरू यसो बस्नु, सम्पर्क गर्दा अब यो सधैँभरि सटर लगाइराखेको नहोस् होइन, यसो बस्ने के छ कसो छ होइन, अब साथीहरू पनि यसो चाहिँ राउन्डमा पनि आउने, यो किसिमले चाहिँ यो कार्यालयमा चाहिँ यहाँको गतिविधि र क्रियाकलापहरू सक्रिय रूपमा भइरहनेछ भन्ने विश्वास मैले लिएको छु। अब म यति भनेर बिदा पनि लिन्छु, फेरि थुप्रै छ मेरो झोर झमेला भन्दा पनि कामहरू झोर झमेला भन्नु मिल्दैन होला। र त्यसो भएको कारणले गर्दाखेरि अहिलेलाई मैले यति भन्न भ्याएँ। नमस्कार छ सबैको, जय होस्।
यो खाना त पाइँदैन भन्नुहुन्छ त, खाना दिइहालेँ।
र म उहाँको त्रुटि भयो, त्यसको लागि म एकदमै क्षमा
हजुरलाई नै लगाइदिएँ है, यो
हस्
चाहन्छु र
मेन लेयर त छँदैछ
धन्यवाद। ल
सम्पूर्ण
है।
हस्, राम्रो शुभकामना गर्नुहोस्, राम्रो काम गर्नुहोस्।
अतिथिज्यूहरूलाई चाहिँ खदाले सम्मान गरिदिनु हुन पनि हार्दिक
विजयपुरलाई चाहिँ तपाईँले चाहिँ हेरविचार गर्नुपर्छ है धेरै, देशको लागि चाहिँ, देशको लागि चाहिँ।
अवश्य देशैभरि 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 देशैभरि। हस्, अब हजुर समापन गर्नु न, कसले गर्ने? ए
र धन्यवाद छ हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष माननीय राज राईज्यूलाई र आफ्नो पूर्ण भनाइसहित शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
यता आउनुहोस्, कति राम्रो देखियो हेर्नु त, बाँडेर बाँडेर है, एउटा मेरो तपाईँको एउटा।
र अब क्रममा चाहिँ हाम्रा श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष दिनेश बान्तवा राईज्यूलाई चाहिँ आजको आफ्नो शुभकामना मन्तव्य राख्दै औपचारिक कार्यक्रम चाहिँ समापन गरिदिनु हुन अनुमति आग्रह गर्दै चाहिँ म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आज हाम्रो श्रम संस्कृति पार्टीको तपाईँहरू जस्तै पर्खिएर बसिरहनु भएको छ त्यो धरान 15को सुमन मार्गमा, त्यहाँ पनि हामी समाइदिनेछौँ। त्यस कारणले गर्दाखेरि आजको यो कार्यक्रम यहीँ समापन भएको यहाँहरूलाई जानकारी गर्दै हस्त हस्त धन्यवाद, म बिदा हुन चाहन्छु।
हजुर
अघि देखेको थिएँ यो
गाडी।
राखी नाना पनि पर्मिसन मागिदिनुहोस् है।
सुमन मार्गमा चाहिँ एकैछिन ल म हिँडेँ।
नमस्कार
अरे
तर खोइ पनि है, बाटै बाटो
त्यो घरमा जाने बाटो चाहिँ हामीले मागेको छैन मान्छे,
पैसा छैन है, माथि छैन, माथि बाटै बाटो मैले मागेको छु, पैसा चाहिँ छैन, तर भन्छु म, मेरो काम भन्ने हो।
दर्शकवृन्द नमस्कार। अहिले धरान 14मा श्रम संस्कृति पार्टीको कार्यालय उद्घाटन भएको छ। चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको बाहुलीबाट चाहिँ आज श्रम संस्कृति पार्टी 14 नम्बर वडा कमिटीको कार्यालय उद्घाटन भएको छ। नमस्कार कौशिलाजी, आज चाहिँ श्रम संस्कृति पार्टीको कार्यालय उद्घाटन भएको छ होइन त? कस्तो रह्यो आज कार्यक्रम?
एकदमै धेरै खुसी भएको छु र म आफूले आफैलाई र हामी सम्पूर्ण कमिटीलाई चाहिँ भाग्यमानी ठान्छौँ, किनकि हाम्रो पार्टी कार्यालय अथवा सम्पर्क कार्यालय चाहिँ हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क राज साम्पाङ राईज्यूको चाहिँ हस्तबाहुलीबाट हामीले समुद्घाटन गर्न पाउँदा एकदमै सबैजना खुसी हुनुभएको छ र उहाँलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
तपाईँ भर्खरै मात्रै जसपाबाट होइन श्रम संस्कृति पार्टीमा आउनुभएको छ। तपाईँले यहाँ चाहिँ के सम्भावना देख्नुभयो र चाहिँ यहाँ प्रवेश गर्नुभएको र यति ठुलो जिम्मेवारी पनि लिनुभएको छ, वडा अध्यक्षको जिम्मेवारी लिएर अगाडि बढिराख्नु भएको छ, तपाईँले के सम्भावना देख्नुभयो यहाँ?
सम्भावना भन्दा पनि मैले चाहिँ एउटा यो श्रम संस्कृति पार्टीको चाहिँ सम्पूर्ण श्रमदाताहरू चाहिँ एक भएर चाहिँ श्रमकै माध्यमबाट चाहिँ हाम्रो समाजलाई अथवा हाम्रो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको मेन एजेन्डा र अहिले हरेक गतिविधिहरू पनि भइरहेको छ। र साँच्चीकै हामीले चाहिँ एकजना चाहिँ नेता भएर र अरू चाहिँ कार्यकर्ता भएर पक्कै पनि देश बन्दैन जस्तो पनि लाग्यो र हामी सबैजना चाहिँ बाहिर फिल्डमा उत्रिनुपर्छ, श्रम गरेर नै चाहिँ हामीले आफ्नो समाजलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एकदमै मलाई मन पनि पर्यो। त्यही भएर म श्रम संस्कृति पार्टीमा यहाँका अभिभावकज्यूहरू र यहाँहरू सबैजनाको सल्लाह सुझाव र उहाँहरूको आग्रह र मेरो व्यक्तिगत विचारले चाहिँ म श्रम संस्कृति पार्टीमा आबद्ध भएँ।
अब यो 14 नम्बर वार्डलाई होइन श्रम संस्कृतिमय बनाउनको लागि तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ?
एकदमै मैले चाहिँ धेरै मिडियाहरू मार्फत चाहिँ पनि भनिसकेको छु र मेरो परिवारलाई समय दिए पश्चात चाहिँ म हरेक समय चाहिँ मेरो आफ्नो पढाइहरूलाई चाहिँ निरन्तरता दिँदै समाजसेवामा नै लागिरहनेछु र हाम्रो यो पार्टी कार्यालय आज स्थापना अथवा समुद्घाटन भएको छ। म यसलाई चाहिँ पार्टी कार्यालय भन्दा पनि सम्पर्क कार्यालय भनेर नै धेरै भन्न रुचाउँछु, किनभने यो सम्पर्क कार्यालयमा चाहिँ यहाँका स्थानीय वासी सम्पूर्णले चाहिँ उहाँहरूको एउटा दुखेसो पोख्ने ठाउँ रहोस्। म चाहिँ एउटा नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्न चाहन्छु, किनभने हरेक ठाउँमा चाहिँ पार्टी कार्यालय खोल्ने, त्यहाँ चाहिँ नेता नेतृत्वहरू चाहिँ भेला हुने, एउटा चियापान गर्ने, एउटा पार्टीलाई चाहिँ कसरी अगाडि बढाउने मात्रै कुराहरू भएको देख्छु। तर यो धरान 14 नम्बर वडा कार्य समितिको यो श्रम संस्कृतिको सम्पर्क कार्यालय चाहिँ यहाँको स्थानीय जनताको चाहिँ दुःख पोख्ने ठाउँ पनि होस् भन्न चाहिँ चाहन्छु, किनकि यहाँको हरेक भएका दुःखहरू अथवा यहाँ नबनेका ठाउँहरू अथवा यहाँ भएको समस्याहरू चाहिँ एउटा उहाँहरूले हामीसँग प्रत्यक्ष आएर राख्नुभयो भने हामीले सक्ने चाहिँ त्यो समस्याहरूलाई फेस गर्ने एउटा ठाउँको रूपमा पनि लिन्छु र उहाँहरू आएर हामी दुई पक्ष चाहिँ प्रत्यक्ष बसेर पनि त्यसरी नै समाजसेवा गर्दै समाज समस्याको समाधान गर्दै अगाडि बढ्न पनि चाहन्छु म चाहिँ।
हुन्छ, हस् हस्, धन्यवाद।
हजुर, हस्, thank you.